धेरैको यही कमेन्ट आउँछ, गाई खाने धर्म रे। बिचारालाई यति पनि थाहा छैन गाई धर्मले होइन मान्छेले खान्छन् भन्ने कुरा। त्यही गाईको हड्डीले तारेको चिनी खाने, त्यही गाई गोरुको बोसोले बनेको हरेक प्रकारको चिजहरू लगाउने अनि सेवन गर्ने अनि विरोध गर्ने अनि भन्ने गाई खाने धर्म अरे। नेपालमा बाउ भनेर पूजा गर्ने तर बाउ आमालाई चाहिँ काटेर खाने, फेरि उनीहरू धर्मको कुरा गर्छन्। त्यही बाउलाई चाहिँ ड्याम ड्याम कुट्दै जोतिराख्नु जोत्ता हुने, त्यही आमालाई दुध दिउन्जेल चाहिँ दुध खाने, दुध दिन छोडेपछि त्यो मियालाई लगेर बेचिदिँदा हुने, अनि उनीहरू नै आज यस्ता कुरा गर्ने। किनकि क्रिस्चियनहरूले नेपालमा गाई काटेर खाएको अहिलेसम्म एकजना पनि छैन र एकजनालाई पक्रेको पनि छैन। दोष चाहिँ लगाउने काम गर्छन्, खाने आफै, दोष अर्कालाई। क्रिस्चियन राष्ट्रहरूमा पूजा गाईको गरिँदैन, किनकि त्यो एक जनावर हो, उनीहरूले राम्रो बुझेका छन्। खानेले खान्छन्, यसमा आपत्ति किन? तपाईँ भगवान भनेर पूजा गर्नुहोस् न, तपाईँलाई हामीले रोकेको छैनौँ। पूजा नगर्नेले खाइदिए त तपाईँ किन रिसाइराख्ने, आत्तिने किन? त्यो तपाईँको भगवान हो, तपाईँले खाए चाहिँ तपाईँलाई जेल हाल्नुपर्छ, जुत्ताको माला लाएर डाँडा कटाउनै पर्छ, किनभने तपाईँको भगवानलाई तपाईँले मार्न पाउनुहुन्न। यहाँ प्रश्न यो पनि आउँछ, कस्तो अचम्म, भगवान भनेर आस्था मानिसके पछाडि त्यही भगवानलाई काटेर खाने, अनि त्यो भगवानले चाहिँ केही गर्न नसक्ने, भगवानभन्दा शक्तिशाली मान्छे। बाघले गाई मारेर खायो, अब के बाघलाई जेलमा लगेर थुन्ने? उसले त खाने हो, खाइदिन्छ नि। हाम्रो भगवानलाई खायो, हाम्रो मातालाई खायो भनेर बाघसँग लडाइँ गर्न जानुहुन्छ तपाईँ? क्रिस्चियनहरूलाई नभएको आरोप नलगाउनुहोस्। नेपालको कानुनमा जे छ ती कुराहरू चाहिँ क्रिस्चियनहरूले पालन गर्छन्। गाई नेपालको राष्ट्रिय जनावर हो, त्यो जनावरलाई जनावरै मानिन्छ। हामी पूजाआजा गर्दैनौँ, माता मान्दैनौँ, तर यसको मतलब होइन कि काटेर खान्छौँ भन्ने कुरा होइन। परमेश्वरको इच्छा चाहिँ सबै मानिसहरूले त्यो पापको बन्धनबाट छुटकारा पाई सबैजना ख्रीष्ट येशूमा बाँचुन् भन्ने हो। खाने र लाउने कुरामा अल्झिने भन्ने कुरा होइन।